स्वामी विवेकानन्दका उपदेश। यस्तो कुन पाशविक भाव छ जसलाई पवित्रता अनि सतीत्व पराजित गर्न सक्दैन? पहिला पवित्र बन, तब तिमीले शक्ति पाउनेछौ। ब्रह्मचर्यवान मनुष्यको मस्तिष्कमा प्रबल शक्ति, महती शक्ति सञ्चित रहने गर्छ। ब्रह्मचर्य बिना अरू कुनै पनि उपायबाट आध्यात्मिक शक्ति आउन सक्दैन। यसद्वारा मनुष्य जातिमा आश्चर्यजनक क्षमता प्राप्त गर्न सकिन्छ। मानव समाजका सबै नेतागण ब्रह्मचर्यवान थिए। उनीहरूलाई सारा शक्ति यस ब्रह्मचर्यबाट नै प्राप्त भएको थियो। ब्रह्मचर्य पवित्रता भन्दा बढी के अरू शक्ति छ? जब नेतामा चरित्र हुँदैन तब उसमा निष्ठाको सम्भावना हुँदैन। चरित्रताबाट स्थायी विश्वास अनि निष्ठा अवश्य उत्पन्न हुन्छ। शिष्य: परन्तु स्वामीजी, तिमी समान हुने आकांक्षा कसले गर्न सक्छ? तिमी समान अध्यात्म दर्शनमाथि भाषण दिने क्षमता कसमा होला? स्वामीजी: तिमीले जान्दैनौ, त्यो क्षमता सबैमा आउन सक्छ। भगवानका लागि 12 वर्षसम्म अखण्ड ब्रह्मचर्यको पालन गरेको हो। यसै कारण मेरो मस्तिष्कको पर्दा उग्रेको छ। यही कारण हो कि अब मलाई दर्शन सदृश जटिल विषयमाथि भाषण दिन भनेर सोच्नु पर्दैन। अन्धविश्वास मनुष्यको महान शत्रु हो। तिमी मध्येबाट मनुष्य कुसंस्कारपूर्ण मूर्ख हुनुको सट्टा यदि घोर नास्तिक भइदिए पनि मलाई मनपर्नेछ, किनकि नास्तिक त जीवन्त हो। तिमीले उसलाई कसै गरी परिवर्तित गर्न सक्छौ। तर यदि कुसंस्कार पस्यो भने त मस्तिष्क बिग्रिनेछ, कमजोर हुनेछ अनि मनुष्य विनाशतिर अग्रसर हुनेछ। धोकेबाजहरू अनि जादुगरहरूको शिकार बन्नुको अपेक्षा नास्तिक भएर नै मर्नु कतै राम्रो छ। तर्कशक्ति तिमीलाई उपयोग गर्न भनेर दिइएको हो। मलाई विश्वास छ, ईश्वरले त्यस व्यक्तिलाई क्षमा गर्न सक्छ जसले आफ्नो बुद्धिलाई प्रयोग गर्छ अनि आस्था राख्दैन, तर उनले क्षमा गर्दैनन् जसलाई उनले दिएका शक्तिको उपयोग नगरी बिना नै विश्वास गरिहाल्छ। उसँग एक सबल मस्तिष्क, निरर्थक विचारहरू रहित निर्मल बुद्धि हुनुपर्छ। उसलाई बुद्धिमा जमेको अन्धविश्वासको राशिको पाप्रोलाई भेदेर त्यो विशुद्ध सत्यमा पुग्नुपर्छ, जो उसको अन्तर्वासी आत्मामा छ। तब उसलाई ज्ञात हुनेछ समस्त पूर्णता, सबै शक्तिहरू स्वयं ऊभित्र पहिलेदेखि नै उपस्थित छ। ती उसलाई अरूद्वारा प्रदान गरिजाने होइन। विश्वास यसकारण गर्न नलाग कि एउटा पुरानो पाण्डुलिपि प्रस्तुत गरिदिएको छ, वा यसकारण कि त्यो तिमीलाई आफ्ना पूर्वजहरूबाट प्राप्त भएको छ, वा यसकारण कि तिम्रा मित्र चाहन्छन् तिमीले विश्वास गर। वरन तिमीले आफ्ना लागि स्वयं सोच, आफ्ना लागि सत्यको खोजी गर।
अनि स्वयं नै त्यसको अनुभूति प्राप्त गर। बाल बुद्धि, दुर्बल मन, भीरु हृदय भएका मानिसहरूले सत्यलाई प्राप्त गर्न सक्दैनन्। हामीलाई निर्भीक साहसी मनुष्यहरूको नै प्रयोजन छ। हामीलाई रगतमा तेजपन अनि स्नायुहरूमा बलको आवश्यकता छ। लोहाको पुट्टो अनि फलामको स्नायु चाहिन्छ, न कि दुर्बलता ल्याउने खालको नचाहिँदो विचार। ती सबैलाई त्यागिदेऊ। सबै प्रकारको रहस्यबाट बाँच। धर्ममा कुनै लुकाछिपी छैन। अन्यान्य विषयमा जस्तो छ धर्ममा पनि ठिक त्यस्तै नै छ। जसले तिमीलाई दुर्बल बनाउँछ त्यो समूल त्याज्य छ। रहस्य स्पृहाले मानव मस्तिष्कलाई दुर्बल बनाइदिन्छ। हर एक कुरालाई रहस्यमय बनाउनु अनि कुसंस्कार यो सदैव दुर्बलताको नै चिन्ह हुने गर्छ। यी अवनति अनि मृत्युको चिन्ह हो। यसै कारण यीबाट जोगिनु, बलवान बन अनि आफ्ना खुट्टाहरूमा उभ।